मिम्स र ट्रोल्स बनाइएका तिनवटा कन्टेन्टहरू छन् जस्तो लाग्छ। एउटा पब्जी, एउटा टिकटक, एउटा गलत त म नै रहेछु होइन। त्यो पेरिफेरीमा तपाईँ घुम्नुभयो एउटा टाइम, त्यसलाई अहिले फर्केर हेर्दा कस्तो लाग्छ?
आगो बलिरहँदा मैले हातले आगो छामिनँ या त्यसले पोल्छ, कतिको पोल्छ, त्यो आगो के हो भनेर थाहा पाउनलाई मैले छुनै पर्छ कि त्यो आगोलाई, त्यसले कतिको पोल्छ, ए नेक्स्ट टाइमदेखि त्यो आगो छुनुहुन्न है भन्ने म केयरफुल हुन्छु कि। त्यही चिजले चाहिँ आज म के हो, आज म कसरी बोल्छु, आज म कसरी अन्तर्वार्ता दिन्छु मलाई सिकाएको हो कि। मेरो गल्तीले नै मलाई सक्षम बनाउँछ जस्तो लाग्छ। मेरो उमेरको कारणले या भनौँ बौद्धिकताको कारणले मैले त्यो रियाक्ट राम्ररी गरिनँ होला। सिकेर भोगेर र यो गर्नुपर्ने रहेछ है भनेर म आज यहाँ छु। सो मलाई त त्यसले राम्रै गर्यो।
जे पनि उहाँ त स्टार हो नि त, 10-12वटा सुन न 10 हो नि त।
नभन न त्यस्तो स्टार प्लिज, त्यसले मलाई एकदम बोझ फिल गराउँछ कि नभन।
Okay, Anmol KC or Paul Shah?
Paul Shah.
Friendship with Paul Shah.
जस्तो मान्छेले बिहेभियर देखाउँछ नि आफ्नो को एक्टरले, I think त्यो धेरै सर्छ जस्तो लाग्छ क्या। मैले के सिक्थेँ भने मैले यो स्ट्यान्ड अनि एउटा पर्सनालिटी एउटा हुन्छ नि उहाँले फाल्ने त्यो चिजहरू चाहिँ मैले उहाँबाट सिकेको हो क्या, this is how you do भनेर। सो I think मलाई एकदमै धेरै सिकेको छु मैले त्यो फ्रेन्डसिपबाट धेरै कुराहरू।
के छ त्यसको फ्रान्समा?
टिका नारायणी महालक्ष्मी थापा नामै काफी छ।
Manish Bikram Khadka.
I don't care.
Aanchal, Vivek, स्वागत छ यहाँलाई।
Thank you.
Thank you.
मैले स्वागत गरेको हो कि विवेक आँचललाई हेर्ने होइन, मलाई हेर्ने स्वागत गरेको बेला।
होइन, म दुवैजनालाई हेर्छु हेरेर रोजेर।
सो त्यस्तो फिल्मभरि हेरेर प्रमोसनमा हिँड्दा पनि पुगेन अझै हेर्न।
अब मेरो को एक्टर हो, उहाँलाई त हेर्नु त परिहाल्यो नि।
ए त्यसो अहिले ध्यान को एक्टर बाहेक अन्त छैन।
अन्त छ मुभीमा छ ध्यान अहिले धेरै।
सो यहाँ दुवैजना I think आँचल पनि सेट बनिसके पछाडि पहिलो पटक हो, अनि I think most probably यही नै पनि लास्ट इन्टरभ्यू हुँदैछ यो सेटमा होइन।
पहिलोपटक। वाउ,
ओ
म हिजो आजबाट जुन दिन हामी रेकर्ड गर्दैछौँ इन्टरभ्यू रिकन्स्ट्रक्ट गर्न सुरु गरौँ भनेको फेरि एउटा कमिटमेन्ट थियो आँचलसँग होइन, यो सेटलाई लिएर फाइनल्ली आज पुरा भयो होइन। त्यो तर
फुल सेट
अँ
सिनेमै कुर्नु पऱ्यो त्यो कमिटमेन्ट पुरा गर्न पनि। कस्तो लाग्यो होइन?
एकदमै राम्रो छ।
किनभने तपाईँ यो नबनी आउनु भएको थियो पहिला एकपटक, बनेपछि आउनुभयो। बरेन बदु राम्रो छ कि मेरो सेट?
त्यसको लागि चाहिँ मैले तपाईँलाई सरी भन्नुपर्ने छ किनकि बरान बधु राम्रो छ तर यो सेट पनि निकै राम्रो लाग्यो।
Thank you. So विवेकसँग यसरी बसेर फर्स्ट टाइम हो इन्टरेक्सन होइन, आँचलसँग त बरसौँ किया भन्ने जस्तो भइसक्यो होइन। सो तपाईँलाई इन्डस्ट्रीमा स्वागत छ विवेक होइन, हाम्रो यो सेटमा पनि स्वागत छ, अनि म भए ठाउँमा पनि स्वागत छ होइन।
Thank you so much. हजुर हजुर,
सो कस्तो भइरहेछ? Thank you के अरे
thank you. के सुन्नुभयो तपाईँले? Thank you भन्दाखेरि
अर्को लाइन सुने मैले एउटा त्यो काट्ने थिएँ होइन। ओके, सो इन्डस्ट्रीमा पनि र यो हाम्रो माहौलमा पनि स्वागत छ। कस्तो रहेछ इन्डस्ट्री, हाम्रो माहौल कस्तो लागिरहेछ?
मलाई त अहिलेसम्म एकदम रमाइलो लागिरहेछ। अब हुन्छ नि नयाँ एक्सपिरियन्स, अब बल्ल पाइला चाल्दैछु मैले। अब इन्डस्ट्रीमा कति कुराहरू बल्ल बुझिरहेको छु, कति कुराहरू अझै सिकिरहेको छु। उहाँले सिकाउनुहुन्छ, तपाईँहरूले सिकाउनुहुन्छ, अब धेरैजनाले गाइड गरिरहनु भएको छ। एकदम रमाइलो लागिरहेछ।
अनि आँचलको चाहिँ पछिल्लो समय फेरि नयाँ डेब्युटेन्टको एक्टरहरूसँग सहकार्य गर्ने बानी परिरहेको छ कि तपाईँले त्यो हेबिचुअल बनाइरहनु भएको छ होइन। सो नयाँ नयाँ को एक्टरहरू अनि आँचल शर्माको अनुभव कस्तो भइरहेछ?
अब मैले बानी परा भन्दा पनि मलाई प्रोजेक्ट त्यसरी अप्रोच हुन थालेको हो र सिनेमा इन्डस्ट्रीमा I think नयाँ कलाकारहरू आउनुपर्छ, दुवैतर्फीको, फिमेल पनि मेल पनि, र उहाँहरूसँग नयाँ कुरा केही सिक्न पाइँदो रहेछ के। जस्तो पुरानोसँग त डेफिनेटली केही न केही सिकिहालिन्छ होइन, तर नयाँसँग पनि नयाँ अनुभवहरू सिकिन्छ। So I feel blessed.
तपाईँले के सिक्नुभयो आँचलसँग यो सिनेमाभरि?
धेरै कुरा सिकेँ उहाँसँग। अब कसरी एक्टहरू गर्नेदेखि लिएर अब कसरी, मलाई उहाँको सबभन्दा बेस्ट लाग्ने कुरा चाहिँ टक्क स्ट्यान्डमा बस्नुहुन्छ, टक्क बोल्ने बेला सोचेर बोल्नुहुन्छ, आफ्नो स्ट्यान्डमा चाहिँ बस्नुहुन्छ। त्यो कुरा चाहिँ मलाई एकदम सबभन्दा बेस्ट लागेको कुरा।
Thank you. अरू के
अरू त अब जति एक्सप्लेन गरे नि पुग्दैन।
जोक गरे।
यो त फिल्मको ट्रेलरकै एटिट्युड आयो त आँचलको होइन।
टिका।
म अहिले त्यही जोनमा रहेछु हो क्या।
अँ भनेको किन त्यस्तो? तर एकदम धेरै पछाडि एटिट्युडवाला क्यारेक्टरहरू देख्यौँ हामीले सिनेमाको ट्रेलरमा, मैले स्पेसल्ली, किनभने त्यो आँचललाई सुहाउने एटिट्युड पनि हो, फेरि रियल लाइफमा पनि त्योभन्दा खासै कम एटिट्युड छैन आँचलको, होइन?
होइन, उहाँको चाहिँ त्यो एटिट्युड भन्दा नि मलाई त्यो उहाँले जस्तो क्यारी गर्नुहुन्छ नि आफूलाई टक्क हुन्छ नि, त्यो कुरा चाहिँ स्क्रिनमा देख्न पाउनुहुन्छ जस्तो लाग्छ क्या। उहाँको त अब मेरो विचारमा एटिट्युड त त्यस्तो छैन उहाँको, तर हुनु अब पोजिटिभमा कुनै ठाउँमा हुनुपर्ने ठाउँमा उहाँले भने जस्तै हुनुपर्ने ठाउँमा हुन्छ।
पोजिटिभ वेको एटिट्युड के।
तर उहाँको चाहिँ मलाई चाहिँ यो मुभीमा मैले उहाँलाई पनि भनेको थिएँ कि मैले उहाँको दुई तिन चारवटा मुभी हेरेको छु नि त, तर अडियन्सहरूले चाहिँ डिफ्रेन्टवाला जस्तो अब आँचलजी हुनुहुन्छ नि टक्क लाएर अब ड्रेसअपदेखि लिएर सबै सेन्स हुन्छ नि, टक्क परेर हिँड्नेदेखि लिएर सबै कुरा देख्नुहुन्छ जस्तो लाग्छ यो मुभीमा चाहिँ।
Thank you.
तपाईँको चाहिँ के देख्न पाउँछौँ त हामी?
मेरो अब सबै कुरा देख्नुहुन्छ भदौ 14
Abs.
हजुर,
गते मुभीमा, मतलब Romance
Abs.
ए ओके, म त उहाँले सबै कुरा भन्नुभयो,
तपाईँको हल्का ट्रेजिक होइन, लाइक हाम्रो मुभी चाहिँ एउटा कम्प्लिट प्याकेज जस्तो लाग्छ कि ट्रेलर हेर्दाखेरि पनि अब हेर्नु न रोमान्स छ हाम्रो, अब त्यस्तै ब्रेकअप छ, अनि कमेडी पनि छ हाम्रो, किनकि किरण दाई हुनुहुन्छ, हिमेशी हुनुहुन्छ, सबैजना हुनुहुन्छ नि त। मैले अब कलाकारको नामहरू, Action पनि छ, अनि कम्प्लिट प्याकेज देख्नुहुन्छ जस्तो लाग्छ।
Action. अनि I think कहीँ कतै स्याड पनि बनाउँछ फिल्म हेर्दै गर्दा।
बनाउँछ कुनै पोइन्टमा गएर हो।
सो आई हो उसले भने जस्तो कम्प्लिट प्याकेज चाहिँ हो बरबधु, बर एन्ड वधु।
अनि एउटा फ्यामिली मुभी हो हाम्रो,
त्यो चाहिँ भन्नै पर्छ है आजकल।
फ्यामिली मुभी नै हो हाम्रो चाहिँ, किनकि हो
होइन, किनभने हो, किनभने तिज पनि आइरहेछ र हाम्रो चाहिँ एकदमै एन्टरटेनिङ इन्ट्रेस्टिङ खालको मुभी हो त्यो।
हो
त्यहाँ गएर त्यो एकदम त्यो नमज्जा लाग्ने खालको छैन या भनौँ न एकदमै स्याड बनाउने पनि छैन। फिल्म हेरुन्जेल चाहिँ एकदमै हाँस्न पाइन्छ, रमाइलो गर्न पाइन्छ। सो I think त्यो नै हाम्रो स्ट्रङ पोइन्ट जस्तो लाग्छ फिल्मको।
हो। तपाईँले मुभी हेर्दा हेर्दा तपाईँ इटली पनि पुग्नुहुन्छ, फ्रान्स पनि पुग्नुहुन्छ, रोमानिया पनि पुग्नुहुन्छ, नेपाल पनि आइपुग्नुहुन्छ क्या लास्टमा, किनकि प्रपर कम्बिनेसन छ जस्तो लाग्यो।
म ट्रेलरबाटै पुगिसकेको छु जहाँ पुग्नुपर्ने त्यो ठाउँमा।
हजुर हजुर
अर्को चाहिँ मलाई अब यो हामी दुईजना यो साइडमा बसेका छौँ नि, हामीलाई आदत भइसक्यो सोसियल मिडियाका कमेन्ट्सहरूको, होइन?
हजुर हजुर।
तपाईँहरूले प्रमोसनल कन्टेन्टहरू सार्वजनिक गरिसके पछाडि जस्ता कमेन्ट्सहरू आउँछन्, यो कोप अप गर्न कति सजिलो गाह्रो छ? हामीलाई त बानी परिसक्यो अब, होइन?
तर मलाई चाहिँ यस्तो लाग्छ, किनकि म त प्रिपेयरै थिएँ यो फिल्डमा आइसकेपछि अब पोजिटिभ र नेगेटिभ दुइटै हुन्छ जस्तो लाग्छ अब। तर त्यस्तो मलाई त्यो ह्यान्डल गर्न गाह्रो हुँदा म प्रायः हेर्दिनँ कमेन्टहरू त प्रायः अब, किनकि अब मुभीकै अब अहिले यता डबिङ भन यता उस गर भने म अहिले बिजी नै छु। अनि अब मैले यो फिल्डमा लागेपछि पहिल्यै प्रिपेयर थिएँ कि म पोजिटिभ र नेगेटिभ दुइटै आउँछ भनेर प्रिपेयर भएरै आएको थिएँ।
नाइस।
तपाईँलाई केही फरक पार्छ कि अचेल?
होइन, मलाई त अहिले पनि चित्त दुख्छ, किनभने हामी कति ट्राई गरेर हुन्छ नि त राम्रो। किनकि मलाई के लाग्छ भने म एज अ पर्सन के हो त्यो कति चाहेर पनि हामीले देखाउन सक्दैन रहेछ क्या। हाम्रो बोलेको 2 सेकेन्ड या बोलेको 5 सेकेन्डले हामीलाई एकदमै डिफ्रेन्ट पर्सन बनाइदिनु हुँदो रहेछ क्या उहाँहरूको अगाडि, र त्यो चिजले चाहिँ दुःख लाग्छ, अहिले पनि चित्त दुख्छ होइन। तर मलाई के हो भने एट the and उहाँहरूले हेर्नु नै मेरो लागि ठुलो कुरा हो क्या। एटलिस्ट केही न केही रूपमा हेरिरहनु भएको हुन्छ नि त। सो त्यो हेरिदिनु नै I think achievement हो। सो केही छैन, तर चित्त चाहिँ दुख्छ मलाई चाहिँ नेगेटिभ कमेन्टले।
I think यसरी बसेर लङ टर्ममा मैले तपाईँसँग तपाईँको आएका कुराहरूको बारेमा गफ गरेर होइन रहेछु, मैले भर्खर रिकल गरेँ। सो त्यहीँबाट कन्भर्सेसन अझै अगाडि बढाउँ न त।
हो र?
तपाईँको जीवनमा I think सबैभन्दा धेरै, होइन, सोसियल मिडियामा तपाईँलाई धेरै मेम्स र ट्रोल्स बनाइएका तिनवटा कन्टेन्टहरू छन् जस्तो लाग्छ। एउटा पब्जी, एउटा टिकटक, एउटा गलत त म नै रहेछु, होइन? अब त्यो भन्न के खोजिन्छ पुरै प्रस्तुत पनि गरिँदैन जस्तो लाग्छ मलाई त्यो त्यति मात्रै क्लिप काट्दाखेरि, होइन? अगाडि र पछाडिको सिनारीहरू के थिए त्यसलाई प्रेजेन्ट नै गरिँदैन। अनि गलत स्वीकार्दा पनि ट्रोलै बनिन्छ, केही भन्दा पनि ट्रोलै बनि हो, म गलत रहेछु भन्दा पनि ट्रोल बन्ने कोही मान्छे छ भने त्यो आँचल मात्रै होला, होइन? स्वीकार्दा पनि। यी तिनवटा पेरिफेरीमा रहे नि। अनि अरू त अब टेन्टेटिभली भयो, कति मैले बिचमा तपाईँसँग गफ पनि गरेँ, यो कुराहरू नसुन्नुहोस्, नहेर्नुहोस्, छोडिदिनुहोस्, एक दुई दिन सोसियल मिडिया बन्द गर्नुहोस् पनि भन्थेँ म तपाईँलाई, होइन? त्यो फेज, त्यो पेरिफेरीमा तपाईँ घुम्नुभयो एउटा टाइम, त्यसलाई अहिले फर्केर हेर्दा कस्तो लाग्छ?
मलाई चाहिँ आगो बलिरहँदा मैले हातले आगो छामिनँ या त्यसले पोल्छ, कतिको पोल्छ, त्यो आगो के हो भनेर थाहा पाउनलाई मैले छुनै पर्छ कि त्यो आगोलाई। अनि छोइसकेपछि मात्र मलाई त्यसले कतिको पोल्छ, ए नेक्स्ट टाइमदेखि त्यो आगो छुनुहुन्न है भन्ने म केयरफुल हुन्छु कि। मैले एउटा स्टोरी पनि सुनेको थिएँ कि बाघ जङ्गल अगाडि एउटा घर रहेछ होइन, सरी सानो इलाबोरेसन गरेँ मैले।
प्लिज।
जङ्गल अगाडि घर रहेछ र उहाँको आमाले चाहिँ उहाँलाई बाघ नै नचिनाउनु भएछ कि बाघ कतिको डेन्जरस एनिमल हो अरू बाघले के गर्छ भने चिनाउनु भएन छ क्या, तस्बिर पनि देखाउनु भएन छ।
ताकि उसलाई थाहा नै नहोस् भनेर, होइन कि थाहा पाउनु पर्दैन भनेर। तर एक दिन बाघ आएछ र उहाँले रियाक्टै गर्नु, उहाँ चल्न जानुभएछ क्या पप्पी भन्ठानेर, अनि त्यसले झम्ट्यो क्या। सो मलाई के लाग्छ, नलेज हुनुपर्छ र त्यही चिजले चाहिँ आज म के हो, आज म कसरी बोल्छु, आज म कसरी अन्तर्वार्ता दिन्छु मलाई सिकाएको हो क्या। सो मेरो गल्तीले नै मलाई सक्षम बनाउँछ जस्तो लाग्छ ह्युमन बिइङलाई चाहिँ। सो मैले जे गरेँ, मैले बोल्नु जानेन, मैले अस्ति नै भने जस्तै बोल्न जानिनँ होला र मलाई रियाक्ट गर्नु आएन कति कुराहरू, या कुन हिसाबले रियाक्ट गर्नुपर्ने मेरो उमेरको कारणले या भनौँ बौद्धिकताको कारणले मैले त्यो रियाक्ट राम्ररी गरिनँ होला। सो त्यो भएर आज मैले त्यो चिजहरूबाट सिकेर भोगेर र यो गर्नुपर्ने रहेछ है भनेर म आज यहाँ छु। सो मलाई त त्यसले राम्रै गर्यो। त्यो नभएको भए म उड्थेँ हावामा। त्यसले मलाई संयम बनायो र त्यसले मलाई तल तल थिच्यो क्या त्यसले मलाई। त्यो चिजले थिचेपछि चाहिँ मलाई मेरो अझ थाहा छ।
अनि I think यो उमेर र अनुभवले हुँदै जाने कुरा हो। त्यो एउटा बिचको फेज तपाईँ कस्तो पनि हुनुहुन्थ्यो जस्तो लाग्छ भने नि, तपाईँ रिसेन्टली म्यारिज पछाडि ज्यादा तपाईँहरू विवाह लगत्तै तपाईँका धेरै आए ती कुराहरू, अनि त्यो फेजमा चाहिँ तपाईँ अलिकति म्याच्योर्ड बन्न खोज्दै हुनुहुन्थ्यो होइन बोलीमा, तर उमेर र अनुभवमा अझै कच्चा हुनुहुन्थ्यो।
डेफिनेटली हजुर। अह अह अह
मलाई जहिले त्यस्तो लाग्थ्यो कि तपाईँको त्यो बिचमा टेन्टेटिभली जति पनि कुराहरू आयो नि तपाईँ एकदमै सोचेर बोल्न खोज्नुहुन्थ्यो, संयमित भएर बोल्न खोज्नुहुन्थ्यो र जस्ता प्रकारका प्रश्नहरू आए पनि म यसलाई चाहिँ ब्यालेन्स वेमा एन्सर दिन कोसिस गर्नुहुन्थ्यो त्यो सोचाइले। तर अनुभव पनि कम थियो, उमेर पनि कम थियो होइन होइन। अनि I think त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो उमेर, अनुभव र बोली यो तिनवटा कुराहरूको टर्म नमिल्दाखेरि चाहिँ
थिङ्क छिटो ठुलो हुनु पर्यो जस्तो लाग्छ, किनभने धेरैजनाले हेरिरहनु भएको छ यसरी बोल्ने यसरी खाने, हामीलाई ट्रेनिङ पनि त हुँदैन नि त। इन्डस्ट्रीमा आएपछि यसरी बोल्नुपर्छ है, यसरी खानुपर्छ है भन्ने ट्रेनिङ धेरै हुँदैन होइन। र त्यो भएको कारणले पनि म उमेरभन्दा छिटो ठुलो हुन्छु भन्ने खालको बोलीमा या हुन्छ नि मेरो कुरा गराइमा चाहिँ म ठुलो साउन्ड गर्छु भन्ने त्यो एउटा प्रयास पनि थियो कि मेरो तर्फबाट, जुन चाहिँ गलत ढङ्ग भयो जस्तो लाग्यो। सो I think त्यो उमेरकै, I think उमेर र एक्सपिरियन्सै हो तपाईँले भने जस्तै
मैले त्यही भन्न खोज्दै थिएँ अघिदेखि होइन, उमेर अनुसार चाहिँ मान्छेले जिउनुपर्छ जस्तो लाग्छ कि मलाई। तपाईँ सानो एजमा आउनुभयो इन्डस्ट्रीमा अनि अप्स एन्ड डाउन्स हुन्छ, अझ हाम्रो यस्तो काम हो कि यो ठाउँको हामीलाई न समयको पक्का हुन्छ न कसले के भन्ला भन्ने हामी सोच्न भ्याउँछौँ, एकदम काम मात्रै गर्नुपर्छ होइन। अझ फिमेललाई अझ ज्यादा हामीले धेरै कुराहरू सुनिरहनु परेको हुन्छ ओभरअल ठाउँबाट नै, अनि त्यो सानो उमेरमा परिपक्व बन्ने कोसिस गर्नुपर्छ कि हामीले। मलाई बाल छैन यो कुराको भन्यो, तर 19-20 वर्षको एउटा युवतीलाई अथवा युवालाई पनि फरक त परिहाल्छ नि कसले के भन्दैछ। अझ हाम्रोमा त रूपको कुरा हुन्छ, लुगाको कुरा हुन्छ, बोलीको कुरा हुन्छ, एक्सप्रेसनको कुरा हुन्छ, हरेक कुराहरू हुन्छ। अनि त्यो फेजमै तपाईँ मेच्योर्ड बन्ने, मलाई बाल छैन है यी सब कुराहरूको भन्ने कोसिसमा देखाउनु पर्ने अवस्थामा आउनुभयो र विवाह पनि अलि सानै उमेरमा भयो, आम हुने विवाहहरूभन्दा हाम्रो इन्डस्ट्रीमा। त्यस पछाडि झन् म्याच्योर्ड हुन खोज्नुभयो तपाईँ होइन होइन बोलीमा।
हो र?
उमेरले त अब आफू जे हो त्यही हो, मन आफ्नो जे हो त्यही हो। अनि I think त्यसले गर्दाखेरि चाहिँ समयअनुसार र उमेर अनुसारको लाइफ त्यति धेरै इन्जोय नगरेर पनि तपाईँमा यो भयो जस्तो लाग्छ कि मलाई।
मेबी हुनसक्छ।
कति 17 वर्षमा होइन न
विवाह गरे होइन?
होइन,
ए
डेब्यू, सरी होइन एज त हामी एउटै हो, लगभग 17 वर्ष। अब मैले पनि फर्स्ट टाइम उहाँलाई थाहा पाउँदाखेरि अलि ठुलै हुनुहुन्छ कि जस्तो लाग्थ्यो, किनकि 11-12देखि देखाएको भयो नि त उहाँलाई स्क्रिनमा। अनि तर हामी एउटै एज रहेछ, एउटै कलेज पनि रहेछ, थाहा थिएन।
एउटै होइन।
मभन्दा एक ब्याच सिनियर हुनुहुन्छ रहेछ ट्रिनिटीमै। अनि त्यही हो, मलाई पनि त्यस्तै लाग्थ्यो अब सुरुमा हेर्दाखेरि त उहाँ, अब मैले उहाँलाई तपाईँ नै भन्थेँ, अनि
किन तिमी भन्नुभयो त अहिले चाहिँ?
उहाँले गर्दा
ए ओके, त्यसो भए
अब स्क्रिनमा सँगै काम गर्दा तपाईँ भन्दा तिमी नै I think अलि सजिलो हुन्छ,
त्यो पनि एज पनि
नो ट्रु।
सहज हुन्छ।
मिल्छ नि त फेरि, सानै होला।
म अलि सिनियरै हो, एक वर्षले।
ए ठुली हो
एक वर्ष 7-8 महिना।
यसलाई। ओके प्लिज, के भन्दै हुनुहुन्थ्यो विवेक?
हजुर
के भन्दै हुनुहुन्थ्यो नि तपाईँ?
त्यही नै हो उहाँको कुराहरू। अब लगभग यो कुराहरूमा चाहिँ किनकि अब धेरै थोरै काटेर राखिदिन्छ मान्छेहरूले, अनि त्यही कुरालाई रियाक्ट गर्छ जस्तो लाग्छ क्या, फुल स्टोरी नै नबुझिकन उहाँको कुराहरूमा चाहिँ मलाई त्यो फिल भयो क्या, त्यो कुरामा चाहिँ कन्ट्रोभर्सी।
अब भनिहाल्नुभयो, एकदम हामी हेक्टिक टपिकतिर गयौँ जस्तो लाग्यो। यो आज चाहिँ त्यति धेरै नजाउँ डेप्थमा जस्तो लागिरहेछ मलाई होइन।
11, 12 पढ्दा हेरेको स्क्रिनमा भन्नुहुन्थ्यो, कलेजमा केटाहरूसँग के गफ गर्नुहुन्थ्यो स्क्रिनमा उहाँलाई हेरेर भन्नुहोस् त?
हजुर, त्यस्तो गफ त गर्दैन थिएँ मैले, म पहिलादेखि त्यति धेरै गफ गर्ने मान्छे पनि होइन खास।
त्यस्तो त लागेन मलाई भेटेदेखि
होइन होइन, म होइन
मलाई पनि
त।
होइन, मैले उहाँको प्रायः मुभीहरू हेरेको छु सबै, तर यो मुभीमा चाहिँ मैले उहाँलाई नि भनेको सबभन्दा राम्रो यो मुभीमा देख्न।
एक्ज्याक्टली।
प्लिज यहीँ नआउनुहोस् न, तर म अगाडिको कुरा सोध्दैछु, आउँछु कि यो तपाईँहरूको फिल्म हो, म आउँछु, एक्साइटेड भइन्छ, डेब्यु फिल्म हो, पहिलोपटक हरेक कुरामा एक्साइटेड भइन्छ हामी होइन।
ए ओके, हजुर हजुर,
तर उहाँलाई आफू कलेज पढ्दाखेरि त्यो एज हो क्या आफ्नो भनेको, 16, 17, 18को एज भनेको त यति धेरै चञ्चले र चुलबुले एज हो नि।
हो ट्रु। अब उहाँ ट्रिनिटीमा हुनुहुन्छ भनेर पनि थाहा थिएन मलाई खास गरी।
मैले ट्रिनिटीमा पुगेकै छैन, म स्क्रिनमा हेरेपछि के गर्नुहुन्थ्यो भन्ने कुरा हो।
होइन, म त्यही भन्दैछु कि सुन्नु न, म त्यही भन्दैछु किनकि उहाँलाई मुभी नाइ नभन्नु ल है, नाइ नभन्नु लबाट डेब्यू गर्नुभयो त्यो बेला उहाँको गीत पनि लास्टै पपुलर थियो, त्यो चिया कफी समथिङ हो त्यो पनि थियो।
चिया कफी
अनि ट्रिनिटीमा चाहिँ उहाँको एउटा हल्ला थियो अरे क्या, त्यो चाहिँ मैले सुनेन है। अब मलाई त्यति धेरै वास्ता नभएर, किनकि ट्रिनिटीमा उहाँले मिस्टिन पनि जित्नु भएको थियो, मिस्टिन कि समथिङ के जित्नु भएको थियो, अनि त्यसपछि हल्ला थियो। अब मलाई थाहा थिएन क्या, हामी अब सुटिङको बेलाको
हल्ला के थियो त?
एकदम राम्री अब हुन्छ नि आँचल शर्मा होइन रियालिटी मतलब अब त्यो कलेजमा त हल्ला नै भयो नि त।
त्यो हल्ला होइन, रियालिटी।
अब ट्रिनिटीमा जे होस्
सानो स्वरले बोल्नु।
आँचल पढ्नु अब चाहिँ ठुलो छ त, आँचल उहाँ पढ्नुहुन्छ भनेर मलाई थाहा थिएन।
हजुर,
अनि तर मलाई त्यस्तो स्क्रिनमा हेरेर उहाँको बारेमा त्यस्तो कुरा चाहिँ मेरो गर्ने नेचर छैन, गरे पनि छैन त्यो चाहिँ।
मनमा केही भएन, अलिकति चञ्चल पनि भएन।
त्यस्तो त अह कहिले सोचेन म, एकदम त्यस्तो त्यो हुन्छ नि अब राम्री, एकदम राम्री लागेको थियो त्यो बेला पनि। अब अहिले पनि झन् राम्री हुनुहुन्छ त्यो बेलाभन्दा अझै भने त उहाँको एज बढ्ने भन्दा एज घटाए जस्तो फिल हुन्छ क्या, सबैजनाले भन्ने कुरै उहाँलाई त्यही हो, झन् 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 बच्चा देख्नुहुन्छ, झन् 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 सानो देख्नुहुन्छ जस्तो लाग्छ। उहाँको चाहिँ ठ्याक्कै उल्टो जस्तो लाग्छ साइकलले। अब हामी चाहिँ होइन, ल म चाहिँ अब तपाईँले नि हेर्नुभयो नि त रोमेनियाको पार्टमा र अहिले अलिकति मच्योर भए जस्तो हुन्छ, उहाँ चाहिँ झन् यस्तो उल्टो क्या।
फ्रेङ्क त्यस्तै भइदियो हुन्थ्यो नि।
तर तपाईँ पनि रोमानियाको पार्टभन्दा अहिले एकदम राम्रो देखिनु भएको छ
Thank
राम्रो देख्नु भएको छ,
होइन। त्यो चाहिँ
you.
या हो, या हो।
ग्रुमिङको कुरा हो होइन। तर स्टार्टिङमा अब यो डेब्यु फिल्ममा चाहिँ के हुँदो रहेछ भने नि मान्छेले अनेक क्रिटिसिजम गर्छन्, क्रिटिसाइज गर्छन्, तर हामीलाई अपेक्षा चाहिँ अब अहिले यति राम्रो हुनुहुन्छ भने यही स्क्रिनमा भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। तर आइडिया हुँदैन एक त होइन, हामी कताबाट क्यामेरा फेस गरिराखेका हुन्छौँ। I think धेरैवटा क्यामेरा एङ्गलले पनि तपाईँलाई त्यो सुरुमा सार्वजनिक भएको गीतमा डिफ्रेन्ट देखाएको छ होइन, फ्रन्ट look र साइड प्रोफाइलले।
अनि I think उसको मेटाबोलिजम एकदम हाई रहेछ क्या। ऊ चाहिँ जिम जानै पर्ने, टन्न खानै पर्ने रहेछ शरीर चाहिँ उसको।
हो ट्रु।
त्यो भएको भएर पनि उसलाई के भने उसले एकदमै वेट लुज गर्यो कि त्यहाँ जाने बित्तिकै, किनभने त्यहाँ प्रपर फुड भएन, मतलब एभ्री डे हुन्छ नि।
रोमेनिया जाने बित्तिकै हो भएन, ट्राभल धेरै भयो।
अनि ट्राभल अब त्यही त हो नि, सुटमा खानु टाइममा पाउँदैन। अनि उसको चाहिँ खानुपर्ने शरीर रहेछ क्या। अनि उसले चाहिँ ऊ एकदमै वेट लस गर्यो अनि बल्क भएर आएको थियो, वेट लस गर्यो। वेट लस गर्ने बित्तिकै त केटा अलिकति झन् फुच्चे देखिन सकिन्छ नि त। I think त्यो भएर पनि उसको त्यो पार्टमा अलिकति, तर there is always next time होइन, बेटर गर्नुलाई।
true.
अभियसली यस, अनि त्यो त नेक्स्ट टाइमको लागि तपाईँको काममा पनि डिपेन्ड हुन्छ होइन।
सो
सो त्यो भनेको चाहिँ भदौमा थाहा हुन्छ होइन, भदौमै छौँ हामी, 14 गते त थाहा नै भइ नै हाल्छ अब
अच्छा, 14 गते।
हजुर।
होइन।
हजुर हजुर।
त्योभन्दा एक दुई दिन अगाडि हामीलाई थाहा हुन्छ, हेर्ने अवसर पाउँछौँ नि त, त्यो सौभाग्यको ठाउँमा छौँ हामी बसेका होइन। त्यस पछाडि फेरि आँचललाई पनि मेरो बानी थाहा छ, तपाईँलाई पनि अहिले अवेर गरिदिन्छु एकदमै सिधा। म लेख्दिनँ सोसियल मिडियामा के भयो कसो भयो, तर मुख अगाडि भन्छु म होइन। अनि त्यसले फरक नपरोस् भने अहिले सेफ साइडमा बसेको, फेरि त्यहाँबाट भदौ 14 पछि त नभेटिरहेको कि एक नम्बर यस्तो भन्ने भनेर।
त्यस्तो हुँदैन होइन, त्यस्तो हुँदैन। म चाहिँ किनकि अब जति कुराहरू हजुरहरूले भन्नुहुन्छ नि त्यो कुरा चाहिँ मेरो राम्रो लागि नै भन्नुहुन्छ जस्तो लाग्छ क्या। अब हुन्छ नि कति कमजोरीहरू, अब त्यही कुरालाई मैले सुनेर सुधार्न पनि सक्छु नि त, मैले त्यसरी लिँदिनँ त्यो कुराहरू चाहिँ। अब जे कुराहरू पनि अब अगाडि बढ्नलाई मलाई हेल्प हुन्छ जस्तो लाग्छ क्या त्यो कुराहरू, किनकि कमेन्टले त हो नि त तपाईँको अब यो कुरामा मैले यतिमा इम्प्रुभ गर्नुपर्छ, यो कुरा मैले यसरी गर्नुपर्छ भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ।
अब चाहिँ तपाईँ त बिजनेस ब्याकग्राउन्डको मान्छे होइन, के कुराले तान्यो त इन्टरटेनमेन्ट?
म बिजनेस ब्याकग्राउन्ड भन्दा नि म अहिले स्टुडेन्टै हो, म मास्टर्स गरिरहेको छु।
फ्यामिली त बिजनेस छ नि त।
फ्यामिली त बिजनेस हो अभियसली, फ्यामिली
अनि भनेपछि तपाईँ पनि बिजनेस, तपाईँ के अब स्कुल ब्याकग्राउन्डको त भन्न मिलेन होला।
सुन होइन होइन होइन, मतलब मैले अब कम्प्लिटली मुभी बाहेक अरू केही पनि गरेको छैन। अब मुभीलाई भनेर टाइम छुट्याइरहेको छु कि मैले, अब प्रपर हुन्छ नि अब जिमदेखि लिएर डान्स क्लासदेखि लिएर सबै कुरा मुभीलाई भनेर छुट्याइरहेको छु। मलाई चाहिँ यो ठाउँमा अब आफूलाई अब 11-12देखि नै इच्छा लाग्यो हो क्या, के गरेर अब आफूलाई ठुलो पर्दामा देख्दा कस्तो फिलिङ्स हुन्छ भनेर। अब मैले माला आर्ट्समा पनि जोइन गरेँ, सरोज खनाल सरको स्टुडेन्ट हो क्या म चाहिँ फर्स्ट ब्याच, अनि त्यहाँ पनि जोइन गरेँ। वीरेन्द्र हमाल सर, सुवर्ण थापा सर, उहाँहरू चाहिँ मेरो टिचरहरू उहाँ त्यो बेला। अनि फर्स्ट ब्याच चाहिँ म माला आर्ट्सको त्यो टाइमदेखि नै आफूलाई गरिरहेको थिएँ, अब के गर्न मिल्छ, कसरी गर्न मिल्छ, आफूलाई प्रयास चाहिँ गरिरहेको थिएँ कि। अब त्यो प्रयास फेरि यस्तो रहेछ, जब फिल्डमा आएँ त्यति बेलै सिकिने रहेछ क्या कति कुरा, किनकि पढ्नु र गर्नुमा धेरै फरक रहेछ क्या त्यो चाहिँ।
पढ्नु
किनकि हामीले त टेक्निकल कुराहरू मात्रै थाहा हुन्छ, तर जब अन the field जान्छौँ नि त्यसपछि 10 ठाउँबाट प्रेसर, ल क्यामेरा यता छ, क्यामेरा उता छ, अब रस हुन्छ टेक लिने। अनि त्यो चाहिँ मैले फिल्डमै गएर सिकेँ क्या अब यो कसरी काम गर्ने। उहाँलाई त एक्सपिरियन्स थियो, उहाँले पनि मलाई धेरै हेल्प गर्नुभयो, तर विवेक यसलाई यसो नगर, यसो गर, यो गर्यो भने राम्रो हुन्छ भनेर उहाँले चाहिँ कहिले पनि त्यो मान्छे तपाईँले भन्नुभयो नि त एटिट्युडवालाहरू कुरा गर्नुभयो, त्यस्तो एटिट्युड चाहिँ मलाई कहिले पनि लागेन।
Stand by positive attitude हो आँचलको कुरा है।
पोजिटिभ, राइट, पोजिटिभ होइन उहाँको। तर होइन उहाँले न्यु कमरलाई अब जे पनि उहाँ त स्टार हो नि त, 10-12वटा सुन न, जे ट्रुथ हो त्यही कुरा भन्ने हो नि त, जे भने आँचलसँग स्टार हो नि त।
नभन न त्यस्तो स्टार प्लिज, त्यसले मलाई एकदम बोझ फिल गराउँछ कि नभन।
अनि उहाँले मलाई प्रपर गाइड गरेर कहिले एज अ न्यु कमर कहिले नै ट्रिट गर्नु भएन, एज अ साथी ल यसरी गर विवेक, यो गऱ्यो भने तिमीलाई राम्रो हुन्छ। रोमानियामा नि उहाँले तिमी अब देखिरहेको छौ जिम गर, अब त्यो टाइममा त हामीसँग थिएन, एटलिस्ट नेपालमा आएर मैले ब्रेक पाएपछि जिम गरेँ, आफूलाई ग्रुम गरेँ, त्यही भएर अनि एक्सनहरू पनि गरेपछि सबै अब जे हुन्छ राम्रो लागि हुन्छ जस्तो लाग्छ मलाई। Everything's happen for a reason जस्तो लाग्यो मलाई चाहिँ।
के भन्न लाग्नु भएको थियो?
होइन भन्न लाग्थ्यो तर I don't think त्यो इम्पोर्टेन्ट छ।
ए ओके, तर उहाँले भन्नुभयो नि ब्रेक पाएँ अनि जिम गरेँ राम्रो भयो, तर यो सिनेमा ब्रेक हुनुको आरोप चाहिँ आँचलमाथि आएर चाहिँ यति लामो गयो नि होइन, यति चाहेँ मैले।
सबै होइन, म यसमा चाहिँ म क्लियर गरिदिन्छु, किनकि होइन मतलब मैले सुनिसकेँ कि उहाँको कुरा, अब उहाँको कारणले भएको
किन तपाईँले किन गर्नुभयो? ए ओके,
क्या तिमीले मलाई बोल्न नदिने भनेर
भए होइन। ल तिमी भन नि त।
के होइन, मलाई यो 3 ठाउँमा सोधिसक्नु भयो होइन।
त्यही भएर
बिहानदेखि हामी जहाँ जहाँ गयौँ त्यहाँ त्यहाँ मैले उत्तर दिनु पऱ्यो क्या। सो I don't know यो हल्ला कहाँबाट आयो, मलाई चाहिँ जान्नु मन लाग्यो क्या यो हल्ला कहाँबाट आयो। तपाईँले को प्लिज मलाई त्यो गुप्त स्रोत भनिदिनु त। मलाई प्रकाश दाइले नि भन्नु भएन म स्रोत खुलाउँदिनँ भनेर, किनभने मेरो कुरा चाहिँ के भने यदि मबाट ब्रेक हुने थियो भए म फिल्मै गर्दिनँ थिएँ।
मिल्दैन नि।
म त्यो मेरो डिसिजन एकदमै मेरो एउटा डिसिजन हुन्छ कि म त्यो 2-3टा डिसिजन लिएर बस्ने मान्छे होइन। सो यदि मलाई गर्न इच्छा छैन, केही मेरो भएको छ मनमुटाव भने, त्यस्तो सो बजारमा हल्ला त्यही चल्यो अरे भएको थियो भने म सायद फिल्मै गर्दिनँ थिएँ, सक्यो मेरो, जे गर होइन। तर मैले भनेको म प्रोफेसनल एक्टर हो, एटलिस्ट म चाहिँ एकदमै इजी हिसाबले काम गरिदिन्छु होइन। त्यही भएर मलाई सबै डिरेक्टर्सहरूले रिपिट गर्न खोज्नुहुन्छ क्या मेरो प्रायः डिरेक्टर्सहरूले, किनभने म काममा चाहिँ मेरो लागि काम भनेको काम हो, मेरो लागि कामै सबै कुरा हो होइन। सो 1.5 वर्ष ग्याप हुनु, म आफै त मैले स्केड्युल पाएको छैन, म आफै त्यो फिल्मलाई कुरेर बसिरहेको छु होइन। तर हो मैले गर्दा अलिकति पछि 1.5 वर्षपछि मैले गर्दा जब उहाँहरूले डेट फाइनलाइज गर्नुभयो, मेरो डिग्री माइलाको सुट चलिरहेको थियो। अब तपाईँहरू आफै भन्नुहोस्, मैले एउटा फिल्मलाई कति वर्ष कुर्ने, 5 वर्ष 10 वर्ष, त्यो त सम्भव छैन नि त एउटा कलाकारले, मेरो नि त करियर हो होइन। सो त्यो 1.5 वर्षको अन्तरालमा चाहिँ मैले डिग्री माइला फिल्म साइन गरेँ। जब त्यो फ्लोरमा गइरहेको थियो उहाँहरूले आफ्नो स्केड्युल पठाउनु भयो, त्यसमा चाहिँ अलिकति मैले गर्दा 2-3 महिना पर चाहिँ सर्नु पर्यो, किनकि 1.5 वर्ष त म कुरि नै रहेको थिएँ नि त यो प्रोजेक्टलाई, अब त्योभन्दा बढी कति कुर्ने होइन। र
कति कुरा भनिदिनु त तपाईँ
होइन यस्तो मैले त किनकि उहाँको कारणले त होइन, किनकि मैले त देखाएको छु नि त, उहाँको कारणले होइन जस्तो लाग्छ, किन होइन नि, किनकि अब त्यो कुरामा त अब मुभी सुरु भयो, हाम्रो वैशाखमा सुरु भयो, वैशाखमा इजिली सकिन नि सक्यो।
जब अझ हामी रोमेनियाबाट आइसकेपछि मलाई जानकारी भएसम्म एक हप्तापछि हामी काम सुरु गर्ने भन्ने भएको थियो होइन।
अर्को स्केड्युलमा?
सो अर्को स्केड्युल, सो म त्यसैको लागि पर्खिरहेको थिएँ। इभन मैले 2 वर्षसम्म कलर पनि कपालको चेन्ज गराएको थिइनँ, because म त्यही फिल्म गर्नेवाला छु कि। सो त्योसम्म म चाहिँ स्ट्यान्ड बाई हुने। अनि यो बाहिर हल्ला चाहिँ यस्तो चलिदिँदा चाहिँ मलाई चाहिँ चित्त दुख्छ, किनकि म यस्तो काममा चाहिँ यस्तो गर्ने व्यक्ति चाहिँ होइन। सो मलाई त्यो चाहिँ मजा लाग्दैन क्या सुन्नलाई चाहिँ।
होइन ट्रु, होइन कामप्रति त उहाँको त एकदम एकदम इजी काम गर्नलाई उहाँसँग होइन, अन टाइम आउनुहुन्छ, धेरै यताउता पनि केही गर्नु हुँदैन, टक्क आफ्नो टाइम छ भने टाइम दिनुहुन्छ, टक्क गाडीमा आउनुहुन्छ, गाडीमा टक्क जानुहुन्छ आफ्नो टाइममा। त्यो प्रेसर दिनेहरू यताउता हुन्छ नि त्यस्तो मलाई लागेन। अब मेरो त फर्स्ट टाइम हो नि त, अब फर्स्ट एक्सपिरियन्स नि अब कि त
मैले देखेको त नेपालमा पनि प्रोडक्सनको गाडी चढ्नुहुन्न पछिल्लो समय, तपाईँ आफ्नै गाडी बोकेर आउनुहुन्छ।
अह
होइन यस्तो हो, त्यो चाहिँ किन भन्दाखेरि प्रडक्सनको गाडी आयो भने चाहिँ 5 बजे आउँछ, मेरो घर टाढा छ, अनि छिट्टो लिन आउनुहुन्छ, किन लिँदै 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 जाने हो नि त। बरु त्योभन्दा म 7 बजे आउँछु सेटमा, तर आफ्नैमा आउँछु, किन म 2 घन्टा एक्स्ट्रा धेरै सुत्न पाउँछु नि त। सो म चाहिँ त्यो क्यालकुलेसन भएर मात्र म किन सुत्नु मन लाग्छ मलाई एकदमै। सो म बिहान छिटो उठ्न चाहिँ सक्दिनँ, त्यही भएर कामलाई मात्र सक्छु। अनि कामलाई पनि यदि म 2 घन्टा धेरै समय सुत्न पाउन सक्छु भने किन प्रडक्सनको गाडी चढेर छिटो उठ्ने भन्ने हो क्या। त्यो भएर चाहिँ म नचढ्ने हो।
तर भ्याली बाहिर जाँदा त प्रोडक्सनमै गएको थियो त तिमी, हामी होइन डिग्रीमा होइन, बरबोधेको नि सुटमा जाँदाखेरि हामी धुलिखेल त्यो बेला त किन प्रोडक्सनमा उहाँ नजिक हुने ठाउँमा उसो न त त्यो टाइममा त त्यही हो।
डिग्रीमा धुलिखेल अँ त्यो चाहिँ प्रडक्सनकोमै गएको थिएँ।
अघि मलाई अझै आइरहेको छ, म विवेकको रिकल गरिरहेको छु, म एकदम खासै कम बोल्दिनँ थिएँ, यस्तो थिएँ भन्नुहुन्थ्यो, तपाईँ र मलाई जित्न लागिसक्नुभयो उहाँले बोलेर आज होइन?
मैले
अँ अँ
धेरै बोल्छु र म
होइन खासै बोल्नु भएको छैन। भरे यो अब पब्लिक भए पछाडि हेर्नु, आँचल र म 10 मिनट बोलेको छु भने तपाईँ 20 मिनट बोलेको पब्लिक हुन्छ भिडियो होइन?
त्यो चाहिँ हो,
होइन, यस्तो म केही कुरा कम्फर्टेबल भइसकेपछि बोल्छु।
कम्फर्टेबल भयो होला तिमी
अब केही कुरा पोइन्ट अब आफूलाई थाहा भयो,
के कुराले कम्फर्टेबल भयो तपाईँलाई भन्नु त, आँचलले गर्दा कि मैले गर्दा?
अफकोर्स।
अभियसली उहाँले गर्दा
ए कसले? ए म त उहाँले भन्नु,
होइन, उहाँले होइन
यसो गरौँ, बन्द गरौँ, अब जाउँ होइन।
होइन, किनकि उहाँसँग त मैले एउटा सिँगै मुभी सकाइसकेँ नि त उहाँ
मसँग नि एउटा सिँगै इन्टरभ्यू सकाउनु छ, 4वटा प्रेस मिटमा भेट भइसक्यो।
होइन लगभग। अब तर दुवैजनाले गर्नुहुँदा तर कम्पेयर
दुवैजनाले भन न।
यहाँ सोध्ने मान्छे अक्काउडो परेको भए यति बोल्नुहुन्थ्यो होला तपाईँ।
गर्दा चाहिँ
त्यही त हो, त्यो त हो, त्यो त हो,
होइन, त्यस्तो होइन, तर हो तपाईँले भने ठिक हो, तर मेन कुरा अब 50% सुन्नु न, 50% त्यहाँ नि 100% यहाँबाट हो नि त ब्यालेन्स।
ठिक छ, मेन कुरा तपाईँको आँचलै हो, भइहाल्यो भयो। होइन 90% उहाँबाट हो, त्यो बाँकी रहेको 10% दुईजना क्यामराम्यानले गर्दा हो होइन।
होइन, सबै टिमले गर्दा।
म यहाँ मूर्ति हो होइन, म यहाँ बस्नलाई आएको हो, म बसिदिन्छु।
हजुर हजुर, होइन त्यस्तो होइन त।
यस्तो यस्तो हुन्छ कि अब आफ्नो प्रशंसा सुन्नलाई पनि आफै बल गर्दा नि सुन्न नपाएपछि त अब चित्तै दुख्दो रहेछ नि त।
तर होइन, तपाईँहरूले अस्ति भन्नुभयो नि त, जे फिडब्याक दिनुभयो मलाई ट्रेलरमा एकदम खुसी लाग्यो, किनकि सबैजनाले आएर एप्रिसिएट गरिदिनु भयो, राम्रो गराएर रहेछ, अझै इम्प्रुभ गर्नुपर्छ। त्यो कुरालाई मैले चाहिँ एउटा हौसला जसरी लिएर हिँड्छु अगाडि, किनकि लर्निङ प्रोसेस जस्तो लाग्छ मलाई यो फिल्डमा चाहिँ, किनकि जति जे गर्दै गऱ्यो हामीले केही न केही नयाँ नयाँ कुराहरू सिकिरहेको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। मैले बुझेअनुसार चाहिँ अब बिचमा ग्याप भयो, त्यो बिच टाइममा नि मैले अगाडिको पार्ट हेर्दाखेरि र अहिलेको कम्पेयर गर्दा मैले अहिले पनि मलाई हेर्दा यो ठाउँमा मैले यो गर्नुपर्ने रहेछ है, अब अबको प्रोजेक्टमा म यो कुरा गर्छु, यो गल्ती भएको रहेछ मेरो, त्यो कुराहरू चाहिँ म इम्प्रुभ गर्छु।
त्यो त सधैँ नै हुन्छ I think, त्यो सधैँ नै हुन्छ।
एभ्री टाइम हुन्छ जस्तो लाग्यो मलाई पनि, उहाँले नि भन्नुहुन्छ।
अनि अर्को कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको यो पटक त मैले एटिट्युडको त कुरा गरिहालेँ यहाँहरूको ट्रेलरमा होइन, तर क्यानभास चाहिँ मलाई सिनेमाको होइन, हामीलाई जहिले पनि सिनेमा भनेको कलाकारको पर्फर्मेन्स सँगसँगै त्यो ठाउँले म्याटर गर्छ कि होइन, हेर्दाखेरि आँखालाई शीतलता मिलोस्, आनन्द आओस्, ब्रिज देख्यो।
हो, ट्रु,
सिनेमा भनेको लार्जर देन लाइफ हो मेरो लागि चाहिँ जहिले
हो, ट्रु।
हो, ट्रु ट्रु ट्रु।
पनि सिनेमा भनेको होइन। अरू सिनेमा पनि भन्छन्, जस्तै बिचमा आँचलले गर्नुभयो एकमुठी बादल होइन, त्यो आफ्नो जनराको सिनेमा छ होइन, तर हलमा अहिलेको पेरिफेरीमा चाहिँ के छ भने गएपछि रिल्याक्स होस् कि मान्छेहरूलाई होइन, आनन्द आओस्, मजा आओस्, मेरो त्यो अपेक्षा छ। अब एकछिन क्यारेक्टरमा आउँ न त, यो टोटल्ली डिफ्रेन्ट क्यारेक्टर हो जस्तो लाग्छ। अझ यति धेरै खुल्नु भएको त पहिलोपटक होला आँचल, होइन, खुलेर अभिनय गरेको भने जस्तो होइन, खुलेर काम गरेको पहिलोपटक होला होइन। So how was the experience overall?
Overall मलाई चाहिँ रमाइलो भयो टिमसँग काम गर्नलाई, इन्ट्रेस्टिङ थियो, नयाँ एक्सपिरियन्स, एकदमै बिल्कुल नयाँ एक्सपिरियन्स बटुल्ने मौका पाएँ मैले र त्यही नै हो, रमाइलो भयो।
विवेकको कस्तो भयो?
मेरो त अब मसँग त केही कुराको एक्सपिरियन्स थिएन नि त, अब मतलब होइन, मतलब यो मुभीको बारेमा चाहिँ अब फर्स्ट टाइम गएँ, तर एकदम राम्रो टिम पाएँ मैले होइन, किनकि सबैजना हेल्पफुल हुन्छ नि, अब डिओपी दाईदेखि लिएर हाम्रो एडी दाईहरूदेखि लिएर सबैजनाले, अब किनकि न्यु कमरलाई अलिकति टाइम त लाग्छ, प्रपर मैले बुझाए हुँदैन, टेक्निकल डिपार्टमेन्टदेखि लिएर सबै कुराले मलाई मजाले सपोर्ट गर्नुभयो, सबै कुराले मजाले गाइड गर्नुभयो।
छैन केही? ए ओके,
अब को एक्टर भयो हाम्रो, अनि सिनियर आर्टिस्ट दाईहरू, अब विजय लामा दाई, किरण दाई भयो, हाम्रो रविन्द्र दाई, अनि अन्सु दिदीहरू टन्नै हुनुहुन्छ। अब सबैजनाको मैले नाम त अब बिर्सेँ पनि होला, लिन नि मिल्दैन। अनि हिमेशजी भयो, मतलब अब ठ्याक्कै भन्ने बित्तिकै आउँदैन।
बिर्सिसक्यो।
उहाँहरू सबैजनाले चाहिँ होइन यसरी गर, तिमी भर्खर इन्डस्ट्रीमा पाइला टेक्दैछौ, यो यो हुनसक्छ, ब्याकफायर हुनसक्छ, यो कुरा हुनसक्छ, आफूले गर्ने काम चाहिँ गर, आफ्नो गर्ने कर्म गर्दै जाऊ भन्नुहुन्छ क्या मलाई चाहिँ। त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो कि टिमले चाहिँ मलाई अझै पनि कति कुराहरू अहिले डबिङमा भेट्दा पनि दाईहरू हुन्छ, सिनियर आर्टिस्टहरू हुन्छ, उहाँहरूले भनिरहनुहुन्छ क्या मलाई, यसरी गर, यो फिल्डमा यस्तो हुन्छ, किनकि मलाई त थाहा छैन नि त अब फिल्डमा त, यो फिल्डमा उहाँले नै भन्नुहुन्छ।
Please please continue.
त्यति नै हो।
कन्टिन्यू। ए सक्यो,
ए बोले बोले धेरै बोले क्या।
ठिक छ। जस तपाईँले होइन, तपाईँले भने जस्तै, तर जब हामी त्यो ट्रेलर हेऱ्यौँ र त्यो हुन्छ नि ट्रेलरमा ठाउँहरूलाई पनि बाहिर गएर हाम्रो कति स्ट्रगल थियो कि त्यहाँ होइन, तर ट्रेलर हेरिसकेपछि चाहिँ मजा आएको क्या, अनि त्यो सबै दुःखहरू बिर्सिने ट्रेलर आयो मेरो लागि पनि।
ठिक छ, यति बोल्ने मान्छे चाहिन्छ कि खासमा।
सो मलाई पनि आफ्नो फिल्मको ट्रेलर धेरैचोटि हेरेको भनेको यो पनि वान अफ the trailer हो।
अर्को कुन हेर्नु भएको थियो?
मैले झिङ्गे दाउको नि एकदमै धेरैचोटि हेरेको छु। हुन त म आफ्नो कामहरू एकदमै धेरैचोटि हेर्ने मान्छे हो, हुन्छ नि, एभ्री नाइट आफ्नो कामहरू हेरिरहने मान्छे हो। तर पछिल्लो समय हुन्छ नि मैले फेरि डिग्री मालाको ट्रेलर पनि उत्तिकै हेरेँ होइन, तर यो ट्रेलर चाहिँ I think त्यो सिनारियो अनि त्यसपछि त्यहाँको एम्बियन्सहरूले पनि त्यो मजा आएर, अनि त्यो ब्याकग्राउन्ड म्युजिक चाहिँ मेरो फेभरेट हो यो ट्रेलरको, र फिल्ममा पनि एकदमै राम्रो ब्याकग्राउन्ड म्युजिक छ।
बिजिएम।
सो त्यो भएको भएर पनि म एकदम इन्ट्रिग छु कि ट्रेलर हेरेर।
अनि अर्को चाहिँ अब यो खासै सोध्नको लागि त्यत्रो गहकिलो प्रश्न त होइन, होइन, तर पनि सोध्न मन लाग्यो मलाई। तपाईँले खै अब यो पछिल्लो समय सिनारियोमा आएको भएर चाहिँ पहिला चाहिँ आफ्नो करियरको स्टार्टिङ फेजको केही टाइममा चाहिँ यो अन स्क्रिन किसको कुरा गर्नुभएको थियो अरे, अब मलाई थाहा छैन त्यो कता गर्नुभएको थियो कि के थियो। अनि जुन प्रकारका सिन्सहरू यो सिनेमामा देखिए त्यस पछाडि चाहिँ त्यो तपाईँको पहिलाको बोली र यो अहिलेलाई सिन्सहरूलाई चाहिँ डिस्कस गरिँदै रहेछ कि होइन, भन्नुभएको थियो काहीँ त्यस्तो अन स्क्रिन किसको कुरा
होइन, यस्तो तपाईँले यो कुरा मलाई डिग्री मालाको टाइममा किन सोध्नु भएन?
त्यहाँ पनि थियो?
सुस्त सुस्त गीतमा त टन्नै किसिङ सिन्सहरू थियो।
ए किसिङ होइन, नो वरिज, अब त्यो त जहिले सोधियो तहिले हो नि होइन प्रश्न त।
यस्तो हो, मैले भन्न खोजेको लिमिटेसन्सहरू मेरो छ, अहिले पनि छ होइन, र लिमिटेसन नहुने भए त यही फिल्ममा पनि मलाई कतिचोटि मिलन दाले के के कुराहरू भन्नु भइरहेको थियो होइन। सो मेरो लिमिटेसन्स अहिले पनि छ। तर कस्तो हुन्थ्यो नि, मैले जब डेब्यू गरेँ, मैले जब बुझ्ने, तपाईँले भन्नुभयो त 17 इयर्स ओल्ड थिएँ म बुवाको घरमा थिएँ र सोसाइटी, परिवार हुन्छ नि, त्यो कुराहरू मैले गर्दाखेरि अहिले कति उचित देखिन्छ या उचित देखिँदैन भन्ने कुराहरू थियो। अनि प्लस खिचाइको कुराहरूलाई लिएर मेरो त्यसमा जहिले पनि क्वेसन मार्क थियो कि त्यही कुरा बलिउडमा हेर्दा हामी कहिले आँखा थुन्नु पर्दैन, त्यही कुरा हलिउडमा हेर्दा हामी सहजै हाम्रो परिवारसँग बस्छौँ भने हाम्रो सिनेमा चाहिँ अझै प्रेजेन्टेसन वाइज चाहिँ माथि छैन त्यो चिजहरू दिनलाई जस्तो लाग्थ्यो क्या मलाई। र मैले यो फिल्ममा पनि मिलन दाले मलाई त्यो जकुजीको सिन हुँदाखेरि मैले नो सक्दिनँ भनेको हो क्या, तर उहाँले म ब्युटिफुल्ली प्रेजेन्ट गर्छु र यो आवश्यक छ हाम्रो फिल्मलाई, किनभने यतिको ओपन केटी, यतिको ग्ल्यामरस केटीले यतिको सिन दिनु आवश्यक छ फिल्मको लागि चाहिँ। सो यदि फिल्ममा मैले, अनि उहाँले मलाई तिमी आएर हेर, यदि तिमीलाई यो चित्त बुझ्दैन भने म काटेर फाल्छु, यदि तिमीलाई प्रेजेन्टेसन राम्रो लाग्छ भने म राख्छु भन्दाखेरि मैले हेर्दाखेरि चाहिँ मलाई केही पनि त्यस्तो अनौठो लागेन, अर एल्स त्यो हेर्नै नसकिने जस्तो लागेन। तर यही कुरा मैले सुस्तो सुस्तोमा पनि गरेको थिएँ र त्यहाँको I think setup different भएको भएर, सेटअप खेतको अनि अलिकति हामी एकदम सिम्पल भएको भएर त्यो त्यस्तो केही लागेन होला, र यो चाहिँ जकुजी अनि विथ त्यो हाफ मात्र ग्ल्यामरस भएको भएर यो लाग्न पुग्यो होला।
अलिक ग्ल्यामरस
तर त्यही हो, मैले भने जस्तै सिनारियो चेन्ज हुँदै गयो र त्यस भए त मैले पहिला कहिले पनि सर्ट ड्रेसेस अरू बिकिनी लाउँदिनँ थिएँ, तर अहिले तपाईँले मेरो इन्स्टाग्राममा त्योहरू देख्नुहुन्छ। जब मेरो बडी राम्रो भयो अर एल्स मलाई राम्रो लागे पनि हुनसक्छ, तर म आफू कम्फर्टेबल भएँ।
अरू आफू कम्फर्टेबल भइयो।
एक्ज्याक्टली म जब आफू कम्फर्टेबल भएँ आफ्नो बडीलाई लिएर, तब अहिलेको सिनारियोमा चाहिँ यतिको लाउनु चाहिँ अझ चेन्ज भएको छ नि त, हाम्रो समाज चेन्ज भएको छ, सोच्ने तरिका चेन्ज भएको छ, हामीहरू चेन्ज भएको छौँ होइन, मेरो माइन्डसेट पनि धेरै ग्रो भएको छ जस्तो लाग्छ। सो त्यो भएर I feel comfortable now. So I think त्यो बोलीको चेन्ज भन्दा पनि त्यो बेला त्यो सिनेरियोमा त्यो ठिक थियो र अहिलेको टाइममा त्यो ठिक छ जस्तो हो जस्तो लाग्छ मलाई।
अनि तपाईँ त भाग्यमानी अब पहिलो फिल्मै होइन, फेरि सबै कुराबाट चाहिँ आफूलाई फिट र मेन्टेन राखेको आँचल शर्मालाई भेट्नुभयो तपाईँले फेरि फर्स्ट फिल्ममा होइन होइन? अनि उहाँ खुल्नु पनि भयो फेरि तपाईँसँगै फर्स्ट फिल्ममा होइन, मतलब अझ ज्यादा सुस्त सुस्त डिग्री मानेमा त छैन नि त, बिच सिनहरू हामीले देख्न पाउँदैनौँ सुस्त सुस्तमा होइन, झाकुजीको देख्न पाउँदैनौँ
होइन, सुस्त सुस्त त त्यो बेला अझै ज्यादा कसरी क्या।
तर त्यो लोकेसनले चाहिँ तपाईँहरूलाई त्यस्तो लागे जस्तो लाग्छ मलाई, फरेन लोकेसन भएर।
हामीले होइन। तपाईँले यस्तो आँचलको लागि जस्टिफिकेसन दिनु पर्दैन, उहाँले अब दिनु, तपाईँको त के छ र होइन, त्यो सिक्स प्याक हो देख्न पाएको, त्यो नर्मलै भइसक्यो अब अहिले हेर्नको लागि होइन।
होइन, मैले आफ्नो लागि भनेको होइन, आफ्नो।
तर जुन प्रकारका यी, किनभने यो जहिले पनि छोरी मान्छेलाई अप्ठ्यारो हुन्छ, छोरी मान्छे नर्भस हुन्छ भनिन्छ कि, तर कसैको फर्स्ट फिल्म छ होइन, उसले आफ्नो परिवारलाई देखाउनु छ, साथीभाइलाई देखाउनु छ, आफ्नो काम देखाउनु छ होइन। अब भए पनि नभए पनि आफ्ना गर्लफ्रेन्ड्सहरूलाई देखाउनु पर्ने होला, अब कतिजना छन् टुङ्गो हुँदैन नि त अहिले होइन, देखाउनु पर्ने छ होला होइन। अनि त्यसले कुराले चाहिँ जहिले पनि सबकन्सियस माइन्डमा, जस्तो मलाई पहिला पहिला इन्टरभ्यू लिँदाखेरि यो प्रश्न सोधेँ भने चाहिँ के भन्लान् मलाई भन्ने डर हुन्थ्यो कि जहिले पनि।
हो हो,
अनि अझ मैले पहिला एउटा ऱ्यापिड फायर सेगमेन्ट भन्ने सुरुवात गरेको थिएँ, म योभन्दा अगाडि जहाँ काम गर्थेँ त्योभन्दा पनि अगाडि।
ओके,
अनि त्यहाँ चाहिँ मैले एकदम दामी वेमा इन्टरनेसनल हेरिन्थ्यो, त्यही बेला नेपालमा भर्खर युट्युबको ट्रेन्ड सुरुवात भएको थियो। अनि मैले चाहिँ क्वेसन्सहरू गर्दै जान्थेँ, तपाईँले पोर्न फिल्म हेर्नु भएको छ भनेर सोध्थेँ कि अथवा कहिले हेर्नु भएको, अनि त्यसलाई यस्तो सिम्पली वेमा एन्सर गर्नुहुन्थ्यो आर्टिस्टहरूले, अडियन्सले पनि सिम्पल वेमा लिनुभयो। अनि it's all about presentation रहेछ भन्ने मैले थाहा
एक्ज्याक्टली
how we
पाएँ क्या।
हो,
अब त्यसलाई मैले एकदम सिधै ठाडै रुखो बोलीमा चाहिँ कहिले हेर्नुभयो, किन हेर्नुभयो भनेर सोध्न थालेको भए त्यो
present.
त्यो रङ हुन्थ्यो।
नराम्रो सुनिँदो रहेछ।
हो,
तर मैले त्यो प्रश्नमा कहिले पनि गाली खाइनँ। अनि पछिल्लो समय ट्रेन्डहरू धेरै आयो, सबैले गाली खाएको मात्रै देख्छु फेरि म त्यस्तै त्यस्तै प्रश्नहरूमा। अनि it's all about how you present रहेछ होइन।
True.
Exactly exactly.
तर फर्स्टमा त थाहा हुँदैन नि त म कसरी प्रेजेन्ट भएको हुन्छु भनेर। ट्रेलर देखाउनु भयो गर्लफ्रेन्डहरूलाई?
हजुर, गर्लफ्रेन्डहरू?
म त भए एकजना नभए धेरैजना होइन होइन।
होइन, त्यस्तो छैन, त्यस्तो छैन गर्लफ्रेन्ड।
सो त्यो नर्भसनेस त तपाईँमा पनि थियो होला नि त होइन?
होइन, ट्रेलरभन्दा अगाडि चाहिँ एकदम नर्भस थिएँ, किनकि अब तपाईँहरूले हेर्नुभयो नि त सुरुमा, अब कसरी गर्नुहुन्छ तपाईँले, रियाक्सन के आउने हो, रेस्पोन्स के आउने हो भन्ने थियो। तर त्यहाँ गइसकेपछि अब हजुरहरूले पनि पर्सनली पनि भन्नुभयो, अनि सबजनाले ताली पड्काउनु भयो, ताली बजाउनु भयो, त्यसपछि चाहिँ खुसी लाग्यो। सुरुमा त म एक दिन त सुत्दै सुतेन अब ट्रेलरभन्दा अगाडि। अहिले पनि लगभग अब मुभी रिलिज हुन लाग्छ, अलिकति डर छ नि त मनमा, के हुने हो, कसरी हुने हो, अब अर्को गीतहरू आउँदैछ, एकदम नर्भस थिएँ। तर
सुटिङको एक्सपिरियन्स के थियो? I am doing a shoot भन्ने मात्रै थियो कि I am enjoying something else भन्ने भएको थियो?
यस्तो मेन कुरा चाहिँ सुटिङमा अब राम्रो गर्नुपर्छ भन्ने थियो, तर राम्रो गर्दा गर्दै इन्जोय पनि गर्नुपर्ने थियो क्या। अब सुटिङमा प्रेसर लिएर भने त्यो प्रेसर त हाम्रो अनुहारमा देखिन्छ नि त।
अझ यो सिनेमामा खासै प्रेसर देखियो भने मजा पनि आउँदैन होला, जुन प्रकारको क्यारेक्टर यहाँहरूले गर्नुभएको छ नि होइन?
ट्रु, त्यो एउटा लेभलको एटिट्युड बोक्नु पऱ्यो। अनि अब हुन्छ नि, अब प्रेसर भएपछि त्यो देखिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ट्रु।
तारा लक्ष्मी महारानी के अरे नाम कति लामो
टिका नारायणी समथिङ थापा,
टिका नारायणी महालक्ष्मी थापा नामै काफी छ।
लगभग मेरो हाइट जतिको। तपाईँ के अरे फुल नाम?
बनिस विक्रम खड्का,
खड्का।
त्यति मात्रै हो? कति सानो रहेछ।
काजी साहब,
काजी साहब। अँ
काजी साहब।
ठिक छ, काजी साहब र हुन नसके नि कजिनी होइन, हामीले ट्रेलर हेरेसम्म त हुन नसके कजिनी हो नि त काजी होइन। एकपल्ट क्यारेक्टरलाई रिकल गर्न सकिन्छ यो सेटमा?
कसरी मतलब त्यो एटिट्युड त्यो त यहीँ छ भने अन स्विच अन।
एटिट्युड त्यो
के छ त्यसको फ्रान्समा?
टिका नारायणी महालक्ष्मी थापा नामै काफी छ। बुझ्या भनिस् काजी साहब।
Banish Bikram Khadka.
I don't care. मजा आउँछ है यस्तो गर्नु।
लास्ट लाइनवाला चाहिँ मलाई पिक लाग्यो, I don't care वाला एटिट्युड चाहिँ मलाई एकदम मजा लाग्यो त्यो।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
सो यो त यहाँ दुईजनाको एटिट्युड भयो होइन। अब यो त हामीले 10-15 सेकेन्ड देखाउने हो, यहाँ फुल हेर्नको लागि त भदौ 14 गते हलसम्म पुग्नुपर्छ होइन। यो शुभकामना यहाँलाई, यो एटिट्युडका साथमा अडियन्सहरू पनि आउनुहोस्, मेरो कामना शुभकामना छ। अब एकछिन फन जोनमा गइरहेका छौँ हामी, फन पार्टमै जाउँ एकछिन होइन। अब त्यति धेरै समस्या त पार्दिनँ म, तर परिहाल्यो भने मलाई माफ गरिदिनुहोस्, जवाफ चाहिँ दिनु होला। सो म विवेकबाटै सुरु गर्छु ल, कि के छ विवेक?
हुन्छ,
हुन्छ, okay. Propose the person next to you.
गर्नु पऱ्यो यो कुरा।
हजुर।
होइन, भन्न पर्यो।
I love you,
Thank you.
you are welcome.
Propose गरेँ नि त, यो त टिका हो नि त।
अनि प्रपोज
म त अहिले अब म टिकाकै जोनमा छु अब। सरी।
बनिसले जस्तै will you marry me भन्नुपर्छ जस्तो।
अँ,
कसले चाहिँ प्रपोज गर्दा डाइरेक्ट I love you भन्छ हौ, केही नभनिकन?
त्यही भनेको, त्यही भएर त thank you भने नि।
अब त्योभन्दा अगाडि होइन होइन, यस्तो बनिसको क्यारेक्टर हो नि त, बनिसले त सिधा हो
अलिकति स्टोरी हुन्छ, ताना बाना हुन्छ, you are actor. अब होइन, हामी रियल लाइफमा छौँ अहिले। तपाईँको बनिसहरूलाई पेरिसतिर छोड्नुहोस्, अहिले कता इटाली रोमानिया कहाँ हो त्यहीँ छोड्नुहोस्।
रियल।
अहिले विवेकले आँचललाई भेट्यो,
अनि म म्यारिड थिइनँ।
अब भए पनि त पाइयो नि त, के भयो त?
ए ओके
राम्री लाग्न पाएन, म्यारिड पछि राम्री लाग्न पाउँदैन। तपाईँ आफूलाई के बिहे गरेपछि राम्री छैन जस्तो लाग्छ? तपाईँले बिहे गरेपछि पनि त्यो रिक्वेस्ट म्यासेजहरू डिएममा चेक गर्नु भने आधी जति त प्रपोज गरेको होला नि होइन, कति राम्री स्विट ब्युटिफुल भन्दै होइन।
छ तर नो, त्यो त आउँछ तर
ल प्लिज
होइन, अब विवेकले गर्ने भए त प्रपोज अब यसरी नर्मली गर्दैन थियो, लगभग एउटा राम्रो सेटअप हुन्थ्यो होला होइन।
छ हाम्रो राम्रो अर्को सेट हो यो।
होइन, मतलब त्यस्तो होइन क्या, होइन न, सुन्नु न, त्यस्तो होइन क्या। खास गरी अब हुन्छ नि एउटा प्रपर प्लानमा, होइन होइन होइन, त्यो भन्न खोजेँ होइन, एउटा कन्सेप्टमा प्रपर हुन्छ नि, अब केही कुरा दिएर होइन।
के अर्को लाइटिङ गरिदिनु पर्यो अर्को मुड। तपाईँ प्रपोज गर्न पनि कन्सेप्ट बोकेर जानुहुन्छ।
अब स्पेसल मान्छेको लागि प्रपोज गर्नलाई त अभियसली।
ल प्लिज छोडिदिउँ, तपाईँको
ल
Thank you.
बसको बात होइन रहेछ यो। सो एकदम क्विक है sir.
ल,
3 words that begin with letter D.
Dialogue, dentist, doctor,
Okay, 3 words that begin with letter F.
fun, futsal, A futsal sorry, अनि अर्को के भन्छ, food,
Okay, 3 things you do at movie theater.
watch movie, enjoy movie, listen to the movie,
Nice.
3 things you do at gym.
workout, flex, अनि pre workout,
3 words you call your partner. आजकल एकदम धेरै नसोच्नु, तपाईँकोमा कुनै क्वेसन छैन।
छैन, सिट, म प्रिपेयर गरेर
लभ, लभ, हनी, आफ्नै उसकै नामबाट
अनि ए झनै खुस्किनु आँट्यो।
अँ झन्डै फेरि
Okay, 3 words you say when you are angry.
Top भन्छु होला, अनि इनफ, अनि please don't.
इनफ।
Okay, 3 way to seduce you.
मान्छेमा म हेऱ्यो भने स्माइल हेर्छु एउटा, अब अभियसली बिहेभियर हेर्छु, अनि अब
के हेर्नुहुन्छ?
प्रिटी नै pretty,
3 things you do at bed.
Sleep, think, repeat,
3 places for making out.
Question repeat गर्न।
close space होइन, प्राइभेट स्पेस, अनि आफ्नै घरमा।
के भनेको त्यो क्लोज स्पेस, प्राइभेट स्पेस?
होइन, क्लोज स्पेस भनेको अब ओपनली होइन, अब सर्टेन क्लोज, अब प्राइभेट स्पेस भनेको अब आफ्नै, अब I don't know, हुनसक्छ, मेरो त छैन, अब मलाई थाहा छैन, त्यही भएर त भन्दैछु I don't know, त्यही भएर त थाहा छैन, त्यही भएर भन्दैछु त I don't know.
कहाँ हो private space? What is your private space? हजुर, मलाई दुईवटा कुरामा विश्वास लाग्दैन अहिलेसम्म। म अरू एकछिनमा कन्टिन्यू। एउटा ट्रिनिटी पढेको स्टुडेन्ट होइन, र अर्को चाहिँ यो काठमाडौँको मान्छे होइन, काठमाडौँको बिजनेस
ए ट्रिनिटीको र काठमाडौँ दुईजना, म काठमाडौँ, अनि सुन्नु सुन्नु, म
एकछिन एकछिन एकछिन, दुइटै म पनि हो।
होइन होइन, हो तपाईँ त विवाह भइसक्यो, तपाईँसँग लागु नि
सुन्नु न,
ए ओके,
हुँदैन। मेकआउट गरेको छुइनँ, त्यो पनि ट्रिनिटीको स्टुडेन्ट, त्यो पनि केटा मान्छेले भनेर म विश्वास
किन वेट
सुन्नु सुन्नु,
गर्दिनँ।
वेट वेट एकछिन, किन ट्रिनिटीको मान्छे कस्तो हुन्छ?
होइन, त्यो कुल काम यस्तो बिन्दास कलेज लाग्छ नि मलाई ट्रिनिटी।
खोइ I don't know. होइन, म भन्छु तपाईँलाई, म ब्याकग्राउन्ड भन्छु। School Rosebud, A levels Trinity, bachelor S, अनि सुन्नु न, ब्याचलर एस अब होइन, अनि मास्टर्स इस्लिङटन।
अनि के भयो, के भयो त?
मैले फेरि ट्रिनिटी र इस्लिङटन
के कुन रे मास्टर्स कुन रे भनेको यहाँ हाम्रो कमल पोखरी Dilli Bazaar college. I have my 5 friends there होइन, त नो प्लिज, यो मलाई म मेकआउटको भएन भन्ने कुरा म I don't have experience भन्ने कुरा म मरे पनि विश्वास
तिमी फस्यौ अब, तिमी फस्यौ अब।
होइन, त्यो एक्सपिरियन्स भन्दा नि अब त्यो अब मैले के भने भर्खरै प्राइभेट स्पेस भने।
गर्दिनँ। त्यही त कहाँ हो प्राइभेट स्पेस भन्ने मेरो जानकारी हो कि कसैको लागि गाडी हो प्राइभेट स्पेस, कसैको लागि आफ्नो रुम हो।
अब प्राइभेट स्पेस तपाईँको जहाँ होइन, सुन्नु, तपाईँको जहाँ पनि हुनसक्छ, तपाईँको पर्सनल गाडी छ भने होइन होइन तपाईँ
मतलब जहाँ पनि तपाईँ सुरु भइहाल्ने हो जहाँ पनि।
म त I'm not involve. ल
होइन, त्यस्तो होइन, मैले भनेको अब दुईजना अब माया गर्ने व्यक्तिहरू हुनुहुन्छ भने अब उनीहरूको लागि
ल एकदमै अर्कै क्ल्यारिफिकेसन आयो। ल 3 places where you put your shirt off.
मेरो रुममा अब कहाँ हुन्छ, जिममा अनि मुभीमा।
मुभी
Choose one. Swastima Khadka, Puja Sharma, Varsha Raut र Varsha Shivakoti,
Swastima Khadka, Varsha Shivakoti,
Pradeep Khadka र Paul Shah.
Pulsa.
Okay, Biraj Bhatta, Nikhil Upreti.
ल मैले रजत पटमा निखिल दाई भने चाहिँ यहाँ विराज भट्ट दाई। Balance, emotion, funny, loyal, sorry not my thing,
Describe love. Romance, relationship, hookup, friends with benefit.
no.
Okay, thank you so much. आँचलको पालो अब चाहिँ तपाईँलाई यो इन्डस्ट्रीको बिगेस्ट गसिप सेयर गर्ने मान्छे को हो जस्तो लाग्छ?
इन्डस्ट्रीमै मसँग कि
यो होइन, ओभरअलमा जस्तो तपाईँ कलाकार मात्रै हुनु परेन, यो ग्ल्यामर फिल्डको पत्रकारहरू पनि हुनुहुन्छ, अनि ओभरअल चाहिँ who is the biggest gossip sharer in industry?
I don't know,
You know, I know, you know.
किनभने म कहिले पनि त्यसरी गसिप गरेर बस्दै बस्दिनँ। So I think it happens in a place where you sit and talk and enjoy food होइन। सो म कहिले पनि रेस्टुरेन्ट जाँदै जाँदिनँ अपार्ट फ्रम सुट।
त्यो भएको भएर म घरमै बस्ने भएको भएर मलाई थाहा नै छैन कि कहाँ कहाँ को कोले के के
तर यस्तो पनि हो भने त जो घरमा बस्छ नि त्यो मान्छेलाई सबभन्दा धेरै थाहा हुन्छ इन्डस्ट्रीभरि के के भइरहेको भनेर।
I swear मलाई जति कम
होइन, तर उहाँलाई थाहा हुँदैन।
तपाईँले you are not involve right now, होइन?
it is me, तर मलाई जति गसिप थाहा नहुने मान्छे कमै होला। तर
ल okay, one place where you don't want to go for interview.
One place any media house
Place भनेको ठाउँ। Yeah.
छैन त्यस्तो, होइन, छैन, साँच्ची छैन।
Okay, one thing you don't like about industry but you have to pretend you like.
That you have to pretend,
True.
That you are pretending.
होइन, that you have to pretend in front of camera that I don't like, but I have to act like I like.
Okay, who do you think that who is giving more unnecessary attitude towards you in the industry? Female co-star, male co-star or media?
I think Banish Bikram Khadka.
Me, myself.
So male co-star भन्नु पर्यो. So male co-stars are giving you that unnecessary
No, होइन।
No, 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 इन्डस्ट्रीमा चाहिँ I don't think कसैले मलाई त्यस्तो अनवान्टेड एटिट्युड दिनुहुन्छ, तर दिनुभयो भने पनि मलाई त्यो चिजले इफेक्टै गर्दैन अब अहिलेको टाइममा।
attitude.
सो मैले त्यसरी सोच्दै सोच्दिनँ कि यदि तपाईँले मलाई एटिट्युड दिनुहुन्छ भने that's your problem, तपाईँको एटिट्युडमा प्रब्लम छ होइन। जबसम्म म राम्रो छु र मेरो एटिट्युड ठाउँमा छ, I think मलाई त्यसले प्रभाव पार्नुपर्ने जरुरी नै छैन। So
Okay, three things you and your husband do together.
we cuddle, we watch movies and we eat dal bhat together.
Okay, यो एकदम क्लिसे छ ल। What is the way to your heart?
What is the way to your heart? I think your personality and how kind you are.
Okay. Okay, being heartbroken in relationship.
Never.
Okay, choose one. Ashirwad Chhetri or Vivek Karmacharya, you are better debutant pair.
एउटा पहिला अलरेडी मेरो डेब्यू एक्टर हो, अहिले you're there, अहिले फिल्म रिलिज हुन लाग्छ, तर you know you're good, so Ashirwad.
Yeah.
यत्रो एक्सप्लेनेसन त्यसको लागि थियो। Okay, Milan Chams or Suyog Gurung?
Okay, मैले बिहान मिलन दा भने अब सुयोग दा।
Okay, Satru Gate or Jhinge Dau?
झिङ्गे दा।
Gyanendra Deuja or Rambabu Gurung?
Oh shit, म त फसेँ यसमा त, यो चाहिँ सक्दिनँ, I'm sorry. किनकि दुइटै एउटा डिरेक्टरले मलाई फरक रोलमा विचार गर्नुभयो क्या झिङ्गे दाउ, जुन त्यति बेला मलाई यस्तै ग्ल्यामर कमर्सियल मुभी सोचिरहेको बेला एउटाले आर्ट टाइपको, धेरै आर्ट पनि होइन तर त्यो हुन्छ नि गाउँले अवतारमा होइन, त्यो वेशभूषामा मलाई सम्झिनु भएको भएर Gyanendra Deuja is special to me. र राम दाईको मैले भन्नै पर्ने मलाई मेरो फेभरेट पार्ट चाहिँ के भने उहाँले कलाकारलाई ट्रिट गर्ने तरिका, जुन मैले एकदमै नौलो अनुभव पाएको हो कि लाइक एक्टरलाई कम्फोर्टेबलदेखि लिएर एक्टरलाई मायादेखि लिएर उहाँको टिममा जुन मैले पाएँ नि, त्यो मैले फेरि त्यो मैले बिर्सिनै मिल्दैन। सो राम दाई र ज्ञान दा मेरो लागि दुइटै मेरो लागि एकदमै।
त्यो ज्ञान दाईसँगको बिचमा धेरै अप्स एन्ड डाउन्स भयो भन्ने खबर आयो नि।
ज्ञान दासँग ज्ञान मेरो कोही पनि डिरेक्टरसँग अहिलेसम्म त्यस्तो भएको छैन, टचवुड। मैले उपहार
उपहार अगाडि र पछाडि पनि अब अझ त्यो उपहार पछाडि चाहिँ धेरै आए, त्यस पछाडि तपाईँहरूले I think दुईवटा प्रोजेक्टसँगै गर्ने त्यो प्रिपरेसन पनि गरिरहनु भएको छ झिङ्गे दाउ टु र अर्को तपाईँको आफ्नै प्रोजेक्ट पनि होइन।
अब मेरो झिङ्गे दाउ 2 आउँदैछ होइन, सो
सो तर पनि यो बिचमा धेरै नै भयो भन्ने सुनिन्थ्यो नि।
हो र मेरो तर्फबाट त छैन, उहाँको तर्फबाट त मलाई थाहा भएन।
ओके, जसिता गुरुङ र वर्षा राउत।
वर्षा राउत सी मैले डेब्यू गरेको।
Okay, Anmol KC or Paul Shah?
Paul Shah,
Okay, whom the following you think है the perfect body? कसको छ जस्तो लाग्छ?
My husband Udip Shrestha.
महारानी उहाँ इन्डस्ट्रीबाट बिलङ गर्नुहुन्न।
ए ओके, इन्डस्ट्रीमा के थाहा छ इन्डस्ट्रीमा? Okay, Vivek Karmacharya.
Okay, beauty with brain.
Rima Vishwakarma the.
Okay, fashion sense.
मलाई अचम्म लाग्छ यो टाइम यो उमेरमा पनि Karishma di carries herself so well है।
True, true, true.
So Karishma di.
Overrated.
No one.
Okay, describe love.
Love happens जस्तो लाग्छ मलाई,
Connection.
Romance.
is a beautiful thing in life जस्तो लाग्छ।
यो रोमान्सको लिँदै पछि किन नाक खुम्चिन्छ विवेकको?
मेरो होइन होइन, नो, होइन,
ए हो र?
गर्नुहुन्छ त
म सोचिरहेको छु कि उहाँले भनेको कुरा अब सोचिरहेको छु, त्यही भएर not.
Romance is a beautiful thing in life.
Relationship.
ल, मलाई डिस्क्राइब गर्न आएन।
सोलमेट।
ल, म यसलाई इजी बनाउँछु। यहाँ तलतिर तिन चारवटा छ। यो हुकअपवाला तपाईँलाई सोध्नै परेन, it's not related with you. र म चाहिँ त्यो डिसरेस्पेक्ट होइन, तर त्यो ज्यादा रेस्पेक्ट छ तपाईँप्रति र म हुकअपवाला सोध्दिनँ तपाईँलाई, होइन? So relationship with husband,
I am enjoying that. I am still in a phase जहाँ म अलिकति क्लाउडमै छु, बबल्समै छु। सो म एकदमै सोल्ली इन्जोय गरिरहेको छु त्यो।
relationship with co actor,
Relationship with co actor should be beautiful again, किन भन्दाखेरि 6 महिना पिरियड म उसँग हुनुपर्छ। सो I think त्यो चाहिँ कोअपरेसन र कोअर्डिनेसन हुनुपर्छ। So I think with co actor cooperation र कोअर्डिनेसन मिल्नुपर्छ।
relationship with female actor,
मेरो लागि चाहिँ it's very important जस्तो लाग्छ होइन, that we support. अब it's high time के हामीले सपोर्ट गर्नुपर्छ एकअर्कालाई जस्तो लाग्छ। बट मैले मात्र चाहेर अरू मैले मात्र त्यो सोचेर या मेरो इमेजिनेसनमा मैले त्यो खयाली पुलाउ पकाएर केही पनि हुँदैन। तर I think it's high time हामी यसले एकअर्कालाई सपोर्ट गर्ने टाइम आइसक्यो जस्तो लाग्छ।
friendship with Paul Shah.
Friendship with Paul शाहजीले चाहिँ मलाई के के सिकाउनु भयो भन्दाखेरि मेरो सुरुवाती दिनमा चाहिँ हामी जस्तो मान्छेसँग जस्तो मान्छेले बिहेभियर देखाउँछ नि आफ्नो को एक्टरले, I think त्यो धेरै सर्छ जस्तो लाग्छ क्या। त्यो कुराहरू सिकिन्छ क्या, उहाँको राम्रो पक्ष र उहाँको नराम्रो पक्ष हेरेर चाहिँ मैले के गर्ने, अब यसलाई कसरी लाने मैले आफ्नो एज एन एक्टर जस्तो लाग्छ। सो मभन्दा सिनियर भएको हिसाबले पनि मैले के सिक्थेँ भने मैले यो स्ट्यान्ड अनि एउटा पर्सनालिटी एउटा हुन्छ नि उहाँले फाल्ने त्यो चिजहरू चाहिँ मैले उहाँबाट सिकेको हो क्या, this is how you do भनेर। सो I think मलाई एकदमै धेरै सिकेको छु मैले त्यो फ्रेन्डसिपबाट धेरै कुराहरू।
अब यो चाहिँ I think दुइटै वर्कसप मात्रै जोइन गर्नुभयो होला, तपाईँले सुट सुरु गर्नुभएको छैन, होइन? अनमोल केसी as a co actor,
Anmol KC को एक्टर मैले अब त्यसरी को एक्टर भनेर त हेर्नु पाएको छैन, म वर्कसपमै छु। तर Anmol KC as a human being चाहिँ is very nice human being, very good human being.
okay. Pradeep Khadka as a co actor.
Pradeep Khadka is a funny co actor जस्तो लाग्छ, फनी गाई जस्तो लाग्छ होइन। को एक्टर उहाँसँग पनि सेम थिङ हो, को एक्टर मलाई थाहा छैन, तर फनी गाई हुन्छ नि, गफ गर्नु सिपालु मान्छे हो क्या Pradeep Khadka. So I found that, but again very good human being.
एउटा लास्ट छ, त्योभन्दा अगाडि सोधिहाल्छु रे, दुईवटै सिनेमा प्रदीपजी र अनमोलजीसँगको सिनेमाको लगभग स्केड्युल सँगै छ, के छ, के चलिरहेको छ दिमागमा? वर एन्ड वधुको प्रमोसन सँगसँगै छ फेरि यो बिचमा।
त्यही हो, मैले टाइम भ्याउन सक्छु जस्तो लाग्छ र मिलाउने कोसिसमा छु म, प्रयास जारी छ।
प्रयास जारी छ and hopefully at last Dayahang Rai as a co actor.
दयादा चाहिँ मेरो लागि त वन्डरफुल को एक्टर हो र भेरी हम्बल म्यान। अनि उहाँसँग पनि मैले त्यही सिकेँ, उहाँको त एभ्री टाइम फिल्म आउने अनि एभ्री टाइम फिल्म करोड क्लबमा नाग्ने होइन, र फ्यान फलोइङ त्यत्तिकै भएको व्यक्ति र इन्डस्ट्रीमा पनि नो कन्ट्रोभर्सिज होइन, नो हेट कमेन्ट्स पास हुने मान्छे जस्तो लाग्छ क्या। There is no one hate comment for him के। अनि तर पनि he is so humble. So मान्छे जहाँ पुगे पनि you always stay humble भन्ने चाहिँ उहाँबाट फेरि अझ सिक्नु पाएँ। सो मेरो लागि त एकदमै गुड को एक्टर। फेरि हामी दुईजनाको फिल्म पनि अब फेरि सुट हुँदैछ, दुखी आत्मा। So yes,
Nice. I think यो पछिल्लो समयमा दोहोरिएको को एक्टर उहाँ नै होला तपाईँको, होइन?
हजुर हजुर हजुर
सो यो राम्रो कुरा हो, होइन? तर विवेक चाँडै दोहोरिनुहोस् अर्को सिनेमामा तपाईँसँग, होइन?
हजुर, thank you,
Thank you.
यो पनि चाहना छ। So thank you so much. I hope so fun भयो होला, रमाइलो भयो होला, होइन?
एकदमै रमाइलो भयो।
त्यति धेरै म त्यो फर्मेटमा बसेर कुरा गर्दिनँ कहिले पनि, विथ the flow, जे जान्छ जान्छ, रमाइलो जाओस्, सिरियस जाओस्, म मुड अनुसार तपाईँहरू जस्तो मुडमा हुनुहुन्छ त्यस्तै मुडमा गफ गरिदिन्छु, होइन? सुरुमा अलिक सिरियस भयो, त्यस पछाडि फन इन्क्लुड गर्ने कोसिस गऱ्यौँ हामीले। सो सिनेमा पनि यस्तै हुनुपर्छ जस्तो लाग्छ कि मलाई, हेर्दा हेर्दै मान्छेलाई थाहा नहोस् के भइरहेको छ, तर केही न केही फरक फरक कुराहरू भइरहेको होस् भन्ने हो र वर एन्ड वधुमा त्यही होस् भन्ने चाहना छ। ट्रेलरबाट एकदमै एक्साइटेड छौँ हामी, डिसपोइन्ट खासै धेरै छैनौँ, होइन? हेरिसके पछाडि मेकिङको हिसाबले, तपाईँहरूको एटिट्युड र पर्फर्मेन्सको हिसाबले, तपाईँसँग त एक्सपिरियन्स छ, मैले विवेकलाई त्यो दिन पनि भनेको थियो, एज अ डेब्युटेन्ट एक्टर चाहिँ जुन एटिट्युड जुन तपाईँले देखाउनु भएको छ होल सिनेमाभरि हेर्न पाइयोस्, त्यही चाहना हो। अरू त खासै धेरै हामीले गर्न सक्दैनौँ, जे हो त्यो भन्न सक्छौँ हामी। अनि मैले अघि पनि भने, म सोसियल मिडियामा कहिल्यै भन्दिनँ, जे हो मान्छेको फेस अगाडि भन्छु। सो त्यही नै बानी छ मेरो, बानी त्यही नै हुनुपर्छ जस्तो लाग्छ मलाई। सो तपाईँलाई स्वागत छ इन्डस्ट्रीमा, धेरै माथि पुग्नुहोस्, यही कामना, यही शुभकामना।
True.
फ्यामिली बिजनेसभन्दा ज्यादा सिनेमाको बिजनेस हो तपाईँको, यही शुभकामना, त्यति भयो हुन्छ अहिलेलाई होइन। आँचलको लागि त मैले के भन्नु, सदैव भनिराखेकै हुन्छु, भन्दिनँ आज केही पनि। यहाँलाई शुभकामना, बेस्ट विसेस होइन, किनभने मैले आँचललाई ग्रो भएको देखेको छु नि त होइन। म नाइ नभन्नु ल, I think त्यो पेरिफेरीको फेज देखाएर तपाईँ सँगसँगै छु, तपाईँसँग मात्रै छुइनँ, तपाईँको फ्यामिलीसँग म एकदमै निकट छु, यतापट्टि तपाईँको हस्बेन्डसँग पनि क्लोज छु म। सबै ओभरअल म यताउता जम्मैतिर नजिक भएको हिसाबले पनि जुन ग्रो तपाईँमा देखिरहेको छु, मलाई जहिले गर्व लाग्छ।
Thank you so much.
अनि जसरी क्यारी गर्नुहुन्छ, टक्क लाएर उभिँदा हिरोइन भने यस्तो हुनुपर्छ भन्ने क्यारी जुन एटिट्युड गर्नुहुन्छ तपाईँ, I always admire that. यो पछिल्लो टाइम जुन गर्नुभएको छ। बाँकी कुरा भनेको हेर्नुहोस्, सफलता असफलता एकजना व्यक्तिको हातमा मात्रै हुँदैन। यो सिनेमा चल्यो भने पनि तपाईँ दुईजना कारणले मात्रै चल्ने होइन र चलेन भने पनि यहाँ दुईजनाले मात्रै दोष खेप्नुपर्ने होइन। It's a team होइन, यो सबै कुराहरू एउटाको इनपुटले हुँदैन। सो यी आउने कुराहरू फेलियर सक्सेसका कुराहरूलाई साइडमा राख्दै म यहाँ काम गर्न आएको हुँ र काम चाहिँ कन्टिन्यू गर्छु भन्ने एटिट्युड लिएर आउनु होला। यही शुभकामना मेरो साइडबाट। एट the end केही भन्न मन छ?
Go.
सबैजनालाई अब हाम्रो चलचित्र वर एन्ड वधु आउँदैछ भदौ 14 गते, नजिकैको सिनेमाघरमा गएर हेरिदिनु, माया गरिदिनु, सपोर्ट गरिदिनु, ट्रेलरहरूमा सपोर्ट गर्नुभएको छ। हस्, thank you.
नमस्कार, हामीलाई यति बेलासम्म झेलिदिनु भयो, हेरिदिनु भयो, I hope तपाईँहरूलाई रमाइलो लाग्यो। र बाँकी कुरा चाहिँ भदौ 14 गते हामीलाई तपाईँको माया, साथ र सहयोगको एकदमै धेरै खाँचो छ।
छ।
सो प्लिज हलसम्म आइदिनुहोस् र बरबधु एकदमै धेरै एन्टरटेनिङ मुभी छ, तपाईँलाई के भने वर्थ it हो यो मुभी, खासमा हलसम्म आएर पैसा तिर्नु। So please I hope to see you all. Thank you.
Thank you guys, thank you so much, thank you.
Thank you.
नमस्ते।